सुन्दरताको खजाना। के गर्नुहुन्छ तपाईँ?
तपाईँहरूको माया।
तपाईँ फिट भइरहनु भएको छ। अब चाँडै तपाईँको नयाँ फिल्महरू पनि हेर्न पाऊँ। दर्शकलाई केही भनिदिनुहोस् जाँदा जाँदै।
सबभन्दा पहिला त नमस्कार सबैजनालाई। मैले सोचेको थिएन बाहिर युएसमा पनि यत्तिकै धेरै सबैजनाले हामीलाई कलाकारहरूले यति माया गरिदिनुहुन्छ भनेर एकदम खुसी लाग्यो। तपाईँहरू आइदिनु भयो, यसले गर्दा हामीलाई अझ उत्साह उमङ्ग हुन्छ हामीलाई कन्टिन्यू गर्न। तपाईँहरूको सधैँ यस्तो माया सहयोगको आशा राख्दछु र thank you भन्ने। अनि म एउटा डायलग सुनाउँछु, पुरानो एउटा हिजो बेला है, एउटा सुन्न चाहनुहुन्छ एउटा डायलग? मेरो एउटा ख्याल ख्यालै फिल्मको म त्यसमा एउटा दादाको रोल गरेको थिएँ, तर मेरो एन्ट्री हुन्छ। जब मेरो एन्ट्री हुन्छ, एउटा छुरी गएर एउटा चक्कामा लाग्छ, को हो त्यो भनेर आएपछि मेरो एउटा डायलग हुन्छ, त्यसमा यस्तो छ, जिन्दगानी आँधीको थियो, झ्याप्पाको चिम्लो गीत त्यो निभ्यो।
मैले यो ज्याकेट खोलेको कारण फाइट खेल्न होइन, भाग्नको लागि हो। Thank you very much ma'am, you looking beautiful. जाँदा जाँदै केही भनिदिनुहोस्।
हस्, thank you so much Sandeepji. होइन, तपाईँ एकदम राम्रो अनाउन्स मात्र होइन, कमेडी पनि गर्नुहुन्छ। तपाईँको मुभी पनि हेरेको छु मैले। अनि आज यो मञ्चमा सम्पूर्ण मेरो अग्रज, मेरो कलाकर्मी, मेरो सिनियर दाजुभाइ दिदीबहिनी तथा यहाँ सान फ्रान्सिस्कोमा रहनुभएका सम्पूर्ण उपस्थित दर्शकहरूलाई मेरो नमस्कार। सर्वप्रथम म के भन्न चाहन्छु भनेदेखि यो एउटा ड्रिम कम ट्रु भनेको जस्तो हो। हामीले जति बेला नेपाली फिल्ममा काम स्टार्ट गरेका थियौँ त्यति बेला दिल्ली बहुत दूर हे भने जस्तो थियो। यो दिन पनि आउँछ होला भनेर हामीले इमेजिन पनि गरेका थिएनौँ। र यो आयो। अनि जुन किसिमले नेपाली फिल्मको प्रचार प्रसार भइरहेको छ, त्यो प्रचार प्रसार हामी नेपाली जहाँ बसेका छौँ त्यो कारणले मात्र भएको छ। तर म चाहन्छु कि हामी नेपाली फिल्मको प्रचार प्रसार, हाम्रो कला संस्कृतिको प्रचार प्रसार हामी बिच मात्र नभएर वर्ल्डको अरू कम्युनिटीमा पनि होस्। विगत 15 वर्षदेखि म अमेरिकाको बाल्टिमोर भन्ने ठाउँमा बसिरहेकी छु। तर नेपाल आउने जाने गरेको कारणले त्यस्तो होम सिक चाहिँ भएको छैन। नेपाली फिल्म इन्डस्ट्रीलाई बिर्सेको छैन र बिर्सने पनि छैन। मेरो यो शरीरमा रगत रहुन्जेल। अब नेक्स्ट हाम्रो प्रयास भनेको चाहिँ नेपाली फिल्म इन्डस्ट्री, नेपाल कला संस्कृति र नेपाली भाषालाई कसरी वर्ल्ड वाइड अरू कम्युनिटीमा छर्ने भन्ने चाहिँ हुनुपर्छ मलाई जस्तो लाग्छ। र म यसै स्टेजबाट के एउटा रिक्वेस्ट गर्न चाहन्छु भनेदेखि ग्लोबल फिल्म अवार्डको आयोजकहरूलाई बाल्टिमोर एउटा कलाकारहरू बस्ने अमेरिकाको सिटी भनेर चिनिन्छ, त्यसले गर्दा यो फिल्म अवार्डको आयोजना चाहिँ बाल्टिमोरमा पनि एकचोटि हुनु पर्यो। धेरै धेरै धन्यवाद।
Thank you very much ma'am, thank you very much sir, thank you, thank you very much. म्यामको रगत शरीर।